दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विनोद पोखरेल। उहाँ समाजशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय जसरी समाज एउटा अराजकतातर्फ गइराखेको छ, समाज सामाजिक बन्न सकिराखेको छैन, राजनीतिले समाज बुझ्न सकिराखेको छैन, समाजले राजनीति बुझ्न सकिराखेको छैन र त्यसका कारणले जुन पछिल्लो समय अराजकता बढ्यो भनेर भनिएको छ, यसको खास कारक तत्त्व के हो लगायत विषयवस्तुमा केन्द्रित रहनेछौँ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
म सुरुवात मैले कहाँबाट गरेँ भने अहिले सहकारी ठगीको मुद्दा अभियोजनको प्रक्रिया यो चाहिँ न्यायिक प्रक्रियामा रहँदाखेरि केही दिन अघि मात्र सहकारी पीडितको पक्षबाट बहस गरेकै कारणले वकिलहरू कुटिनुपर्ने अवस्था, बोलेकै कारण, अभिव्यक्तिकै कारण या कुनै मन परेको मान्छेको विरुद्धमा बोलिदिएकै कारण राजनैतिक नेतृत्वलाई दानवीकरण गर्नुपर्ने अवस्था जसरी आइराखेको छ नि, समाज र पछिल्लो पिँढी यतातर्फ किन गइराखेको छ, कुन अवस्थामा हो एउटा चाहिँ मानवशास्त्रीको नजरबाट आज हाम्रो देश कुन दिशातर्फ गइराखेको हो?
हजुर हस्, धन्यवाद। यो गम्भीर प्रश्न छ। अहिले हामीहरूको समाज चाहिँ धेरैतिरबाट हुडलिँदै गएको छ, हुडलिने क्रमहरू सुरु हुँदैछ। मुख्य गरी अब हामी चाहिँ संसारसँग, भूमण्डल संसारसँग जोडिन पुग्यौँ। अनि त्यो भएपछि मान्छेले के भने कुन सत्य हो, कुनै फ्याक्ट हो, कुन होइन भन्ने कुरामा मान्छेले अहिले त्यो हिसाब गर्दैन।
हजुर,
तपाईँलाई के मनपर्छ होइन। हिजो चाहिँ कस्तो थियो भने मिडियाकै कुरा गर्ने हो भने एउटा आधिकारिक, एउटा क्रेडिबल मिडियाले दिएको सूचनालाई मान्छेले मान्थ्यो। त्यो पनि भएन। अनि मान्छे त्यो तपाईँले त्यो सत्य ठिकमा त्यो अब्जेक्टिभली तपाईँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ भन्ने कुरो मान्छे नहेर्ने भयो। उसको त्यो पछि लगाएपछि यो मैले लगाएको कुरो ठिक हो कि होइन त, त्यो जज गर्दैन। र हामीहरूको अहिलेको राजनीतिक सिस्टमले जसरी पार्टीहरू चलिरहेका छन् उनीहरूलाई पनि त्यो लजिकल के अरे साइन्टिफिक तरिकाले हेर्ने भन्दा पनि आफ्नो पक्षका फलोवरहरू बनाउनु पर्ने आवश्यकता छ होइन।
हजुर,
त्यो फलोवर बनाउनुको लागि त्यसको अर्को पोलिटिकल इकोनोमी होला, विभिन्न कुराहरू होला। अनि मान्छेलाई चाहिँ के भने हरेक परिवारको नेपालमा हेर्नु भने कोही न कोही मान्छे विदेशमा बसेको छ, त्यो कुराले पनि इन्फ्लुएन्स पार्छ। तर कतिपय कुरा मान्छेले के गर्छ, नेपालकै कुरालाई मात्रै हेरेर बुझ्दैन, संसारमा के भइरहेछ भनेर पनि हेरिरहेछ। हिजोको भन्दा मान्छेको चेतनाको स्तर माथि पुगेको छ, तर त्यो चेतनाको स्तर चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ यहाँ दुविधा देखिन्छ यो नेपालको सन्दर्भमा। र मलाई के लाग्छ भने हामी यो सत्य, यो फ्याक्ट हो, यो त्यसलाई चाहिँ एउटा वस्तुगत तरिकाले कसरी हेर्न सकिन्छ भन्ने भन्दा पनि आफूलाई के मन पर्छ, आफूले लागेको मान्छेलाई के मनपर्छ भन्ने कुराहरू चाहिँ त्यो छ। अलिअलि अघि तपाईँले भन्नु के अरे वकिलको यस्ता सामान्य छिटफुट घटनाहरू चाहिँ पहिले पनि हुन्थ्यो त्यो। अहिले 81 आएर यस्तो कुनै होइन कि त्यो धेरै ठाउँमा तपाईँले इभन पञ्चायतकालमै हेर्नु हो भने पनि त्यस्तै मान्छेले गएर मन्त्रीलाई नै पनि थर्काउँथ्यो, थर्काएको कुराहरू चाहिँ हामी देख्छौँ त्यो। तर अहिले चाहिँ आम प्रवृत्ति जस्तो भयो कि यो चाहिँ सबभन्दा एउटा इन्डिभिजुअलको कुरा भन्दा पनि ठुलो मान्छेहरूले तपाईँलाई के मनपर्छ के मन पर्दैन भन्ने आधारमा मूल्याङ्कन गर्नु
त्यसको उपज चाहिँ के हो त? आज हामीले त्यो अलिक छुट्याउन नसकेको हो कि त्यो त्यस्तो गर्ने व्यक्तिले पनि र गर्यो भनेर आलोचना गर्ने मान्छेले पनि त्यसको उपजसम्म चाहिँ पुग्न नसकेको हो कि त्यसको कारण चाहिँ के देख्नुहुन्छ?
होइन। यसो हो, मलाई चाहिँ के लाग्छ भने जो कुनै पनि हामीहरूकोमा चाहिँ कस्तो भयो भने नचाहिने कुरालाई पनि धेरै ल्यायो। कुनै पनि केसमा चाहिँ कानुनी प्रक्रिया अगाडि बढ्दै जान्छ भने त्यो प्रक्रियालाई सकिन दिनु पऱ्यो नि त।
हजुर, हो,
त्यो सुरुमै कसैले तपाईँ हामी जो पनि भोलि पक्राउ पर्न सक्छौँ, अनि त्यसले त्यो प्रक्रियामा चाहिँ गएर यो नर्मल कुरा हो भन्ने भयो भने रुल अफ लको कुरा हुने हो भने यो केही पनि हुने थिएन। तर यहाँ रुल अफ लको कुरा कोही पनि मान्नेवाला छैन होइन। कानुनले आफ्नो सिस्टमले काम गर्ने भने त ठुलो कुरो होइन नि त। वकिल भनेर के भने उहाँहरूको पेसै त्यस्तो हो होइन, जसको पक्ष विपक्ष लाग्ने पेसै त्यसरी नै गर्ने पेसा भएपछि त उनीहरूले यसको व्यवसाय हो त्यो।
व्यावसायिकता हो त्यो।
त्यसबाट उहाँहरूलाई क्वेसन गर्ने कुरो आएन। तर के भने हामी डेमोक्रेटिक सिस्टम भन्छौँ धेरै, यो अहिलेको केसमा त होइन, पहिलेदेखि नै हेर्नु भने, तर हाम्रो डेमोक्रेटिक आचरण चाहिँ छैन। अर्काको कुरा सुन्ने, उसको कुरा धैर्यतापूर्वक छैन नि, प्रतिवाद गरिहाल्ने, भिड्न हिँडिहाल्ने खालको प्रवृत्ति चाहिँ हाम्रो त्यो देखिन्छ त्यो।
त्यसमा जस्तो हिजो काङ्ग्रेस, एमाले, माओवादीहरूले पनि हिजो आफू चाहिँ प्रतिकूलका फैसलाहरू आए भने अदालतका चाहिँ न्यायाधीशहरूलाई फाँसी दिनुपर्छ भन्ने सम्मका नारा गुन्जाए, रगतको खोलो बगाउनुपर्छ भन्ने सम्मका नारा गुन्जाउनेहरू सत्तामै छन्। तर अहिले जुन तल्लो स्तरबाट कम्तीमा हिजो अस्ति माथिल्लो नेताले भनिदियो भने तलका कार्यकर्ताहरू त मान्थे नि, आज त्यो अवस्था पनि नरहँदाखेरि भोलिका दिनमा आज जसरी हामी नयाँ शक्तिमाथि एउटा आज आशा जाग्ने अवस्था आइराखेको छ, यही प्रवृत्ति भोलि सत्तामा पुग्यो भने त्यो कति घातक होला भन्ने प्रश्न पछिल्लो समय बढिराखेको छ।
तपाईँले एकदम सही कुरा गर्नुभयो। आफ्नो पक्षमा फैसला नआउने बित्तिकै यसो नारा लाउनु चलन आम छ नेपालमा है। त्यो अदालतको कुरालाई मान्छु पनि भन्ने, अदालतको फैसला म मान्छु भन्ने, तर व्यवहारमा चाहिँ उनीहरूको गतिविधिहरू त्यो देखिँदैन। त्यसकै निरन्तरताको रूपमा पनि बुझ्नुपर्छ। त्यो एकदम ठिक कुरा हो। हिजो त्यो अरू मुख्य पार्टीहरू काङ्ग्रेस, एमाले, जोसुकै माओवादी जोसुकै भए पनि उनीहरूले गरे पनि त्यही हो,
जसका विरुद्धमा आयो भन्यो तिनले छोडेका कुराहरू यिनीहरूले अब उठाए।
यिनीहरूले समाते। अनि यिनीहरू नयाँ भन्दा पनि, यिनीहरू नयाँ विकल्प भन्दा पनि कस्तो भने पुराना पार्टीहरूमा धेरै आजित भइसकेका मान्छेहरू, युवा पुस्ताहरू, यसबाट चाहिँ केही विकल्प निक्लिन्छ कि होइन? एक खालको सिनिकल प्रवृत्ति पनि कस्तो देख्नुहुन्छ भने जे भए पनि यी मेन स्ट्रिम पार्टी चाहिँ हट्नुपर्छ, एबिसिडी जोसुकै आओस् त्यो आएकोलाई पनि फेरि पछि हटाउनुपर्छ भन्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ।
हो,
त्यो चाहिँ के भने उहाँहरूले जुन मेन पार्टीहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर,
अर्को कुरा चाहिँ चेन अफ कमान्ड पार्टीहरूमा छैन। तपाईँले भने एक कुरो अहिले कहीँ पनि छैन त्यो। सबै नेता, सबै पत्रकार, सबै वकिल भइसकेको समय हो यो, होइन?
हो,
हिजो त तपाईँले माथिको केन्द्रको निर्देशन भने किन मान्थ्यो त्यो, किन मान्ने हामीले भने भन्न चाहिँ आफ्नो टाउको जोगाउनको लागि एउटा सर्टेन पार्टीको छारीभित्र चाहिँ छ, तर त्यो पार्टीको अनुशासनमा नि बस्दैन, केही पनि गर्दैन, होइन? अब अनि त्यो मुख्य गरी त के भने अहिलेको सबैभन्दा ठुलो चुनौती चाहिँ के भने अहिलेको पुस्ता पढ्ने, चिन्तन गर्ने, अध्ययन गर्ने छैन।
छैन।
सोसियल मिडियामा लट्ठ छ। तपाईँलाई सोसियल मिडियाकै कुरो पनि उसले 30 सेकेन्डभन्दा, संसारकै एभरेज 30 सेकेन्डभन्दा बढी त्यो हेर्दैन भन्ने छ। भएपछि त 5 सेकेन्डमा उसले तलतिर जान्छ। अनि त्यो गम्भीरता पनि छैन। कसैले केही भनिदियो भने हो। म अझ भन्ने हो भने मान्छे जान्नेतिर भन्दा पनि मान्नेतिर छ क्या। जान्नु पऱ्यो भने तपाईँले मानिदिएपछि सजिलो हो क्या।
एकछिनमा फलानु खतम हो भन्यो भने ए यो त खतमै रहेछ भन्ने, त्यसैले यो त राम्रो हो भनेपछि ओहो हजुर त भगवानै हो भन्ने खालको जुन प्रवृत्ति
अँ हो, मानिदियो सजिलो, यो भनिदियो हो। तपाईँ जब मान्नेतिर लाग्नुहुन्छ तपाईँले सिक्ने कुरा सकिन्छ। यो फटा हो, यो प्रतिक्रियावादी हो, यो दक्षिणपन्थी हो, होइन?
हो।
त्यो भनिदिने बित्तिकै तपाईँलाई के सजिलो हो भनेदेखि त्यो सिक्नु परेन। यो प्रतिक्रियावादी हो कि होइन त? प्रतिक्रियावादी नै हो भने चाहिँ के के गुण हुँदाखेरि चाहिँ प्रतिक्रियावादी हुन्छ भने तपाईँ सिक्नतिर त्यसलाई छान्नु भने त्यो आउँछ। मलाई जहाँसम्म लाग्छ यो कुरो चाहिँ अहिलेको हाम्रो राजनीति भने हाम्रो परम्परा पनि त्यस्तो छ क्या, मानिदिने।
एका पक्षबाट हेर्दाखेरि त्यो पनि हुनसक्छ, तर अर्को पक्षबाट हेर्दाखेरि हामीले हाम्रा संयन्त्रहरू जहाँ पुर्याएका छौँ, हाम्रो राजनीतिक नेतृत्वमा नैतिकताको जसरी खडेरी पर्दै गइराखेको छ भनेको यस्ता चिजहरू हामीले सिस्टम मान्न छोड्यौँ, सत्तामै बस्नेहरूले सिस्टम भत्काउन खोजे, त्यो भित्रका संरचनाहरूलाई पङ्गु बनाउन खोजे भने त फेरि समाज जाने अराजकतातिरै त हो नि। कतै त्यसकै चाहिँ एउटा चित्र देखिराखेका त होइन नेपालमा।
हो नि, त्यो जान्छ मान्छे।
त्यहाँ त्यो अवस्थासम्म हामी पुगे हो आजै।
हो, यो चाहिँ के भन्नुहुन्छ भने अब त्यो अराजकतालाई कसले लिड गरिरहेछ, कसको कन्ट्रोलमा छ भन्ने एउटा कुरा हो। त्यो मास नै अराजकतामा गयो भने चाहिँ यो कुनै सिस्टमहरूको अर्थै हुँदैन। तर यहाँ दुई खालको प्रवृत्ति देखिन्छ, एउटा चाहिँ जनताकै लेभलबाट, अर्को चाहिँ सर्टेन निश्चित शक्ति पार्टीले चाहिँ आफ्नो फाइदाको लागि त्यस्तो अराजकता सिर्जना पनि गर्छ।
अहिले त्यो अराजकता चाहिँ जनताको लेभलबाट आएको अराजकता हो कि कुनै शक्तिले सिर्जना गरेको अराजकता हो?
गर्छ त्यो अराजकता एउटा पार्टीले अर्को पार्टीको विरुद्धमा पनि गर्छ, विदिन पार्टीभित्र पनि गर्छ, होइन?
ए
किन्तु पार्टीभित्र तपाईँको त्यहाँ हेर्दाखेरि फलानु पार्टी भन्नुभयो, त्यहाँ हार्मोनियस रिलेसन छैन नि।
हो,
किन त्यो त्यसलाई त्यसको माथि खुट्टा तान्न तल नजारेसम्म त आफू त्यहाँ जाइँदैन नि त।
छैन हो।
किनभने उसले त त्यसलाई पनि प्रेसरमा राखेर खोजिरहेको हुन्छ। हामीले देख्दा चाहिँ एउटा पार्टी यिनीहरूको एउटा कुरो होला भने हुँदैन त्यो, किन त्यो शक्ति केन्द्रहरू चाहिँ त्यहाँभित्र पनि बन्छ र पावरको एक्सर्साइज गर्न जो पनि चाहन्छ। यो हुँदासम्म मलाई हुँदैन भनेपछि उसले आफ्नो अनुकूल अवसर हेरिराखेको हुन्छ, त्यतिखेर उसले आफ्नो हतियार प्रयोग गर्छ।
तर समाजले एउटा त्यो अराजकताको हद पार गर्ने अवस्थासम्म हामी अहिले पुगिसकेका हो, त्यो देख्नुहुन्छ?
त्यो अराजकता यो अहिले नै हद पार गर्ने त होइन, तर यो बिस्तारै यस्तो यसरी हेरौँ, एक खालको मान्छे हामीले समाजमा त विभिन्न खालका मान्छे छन्।
छन्।
एक खालको सोसियल मिडिया चलाउने आधुनिक मान्छेहरू जुन टेक्नोलोजीसँग फेमिलियर भएको एउटा मान्छे छ, जो अर्को खालको मान्छे त्योभन्दा विपन्न तल बसेका मान्छे त्यसलाई पनि केही मतलब छैन होइन। अनि एक खालको पढेका मान्छे उकुस मुकुस भएका संसार देखेका मान्छेहरूलाई चाहिँ उकुस मुकुस भएको छ, ती मान्छेहरू चाहिँ बढी छन्। तिनीहरूको कुरालाई एड्रेस हुँदैन होइन। एड्रेस उनीहरूले फेरि त्यो एड्रेस गर्न नसकिने अवस्था पनि छ तपाईँको। छिनछिन नयाँ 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 कुरा ल्याउँछ, एउटाले एउटा इस्यु भनिदिन्छ। एउटा के भने यो सोसियल मिडियाले तपाईँलाई ठुलो थ्रेट च्यालेन्ज गरेको छ क्या अहिले मेन स्ट्रिम मिडियालाई। अरू तपाईँलाई पनि त्यो गर्दै गर्दै गएपछि सबै पत्रकार भए, तपाईँसँग मोबाइल छ, तपाईँ भिडियो खिच्नुहुन्छ, त्यो देखाउनुहुन्छ, संसारभरि पुग्छ।
तर जस्तो अमेरिकाको मानिस त्यहाँकै नागरिक भएर हेर्ने हो भने त त्यहाँ पनि सबै कुरा पूर्ण छैन नि।
छैन।
कुनै कुरा अमेरिकाको मानिसले पनि नेपालमा पूर्ण देखिरहेछ, नेपालको मान्छेले पनि अमेरिका पूर्ण देखिरह होला। अमेरिकाका मानिसहरूले भनेको अहिले चाहिँ कुनै एउटा पूर्वी पहाड या पश्चिमी पहाडका लागि विराटनगर या धनगढी समृद्ध हुनसक्छ, त्यहाँका लागि काठमाडौँ समृद्ध हुनसक्छ। काठमाडौँकाहरू पनि घरबेटीहरू अहिले घर बन्द गरेर विदेश गएका देखिरहेछौँ। भनेको यो अलिक चाहिँ बढी मानिस हुन त स्वभावैले त्यो चाहन्छन् पनि, तर त्यसको सामञ्जस्यता, त्यसको तादम्यता मिलाउन अलिक नसकेको हो कि? अर्थात् यहाँले के बुझ्नुहुन्छ, अब यो हाम्रो समाज चाहिँ जाने कता हो त, यसको समाधान के हो त?
होइन, तपाईँले भनेको कुरा मैले बुझेँ। मुख्य गरी हामीले सन् 1900 पछाडि 1990s पछाडि हामीले आर्थिक उदारीकरणको कुराहरू ल्यायौँ।
हजुर।
यो कुरालाई धेरै मान्छेले हेक्का राख्दैन। त्यसले के भनौँ भने संसारलाई ओपन गरिदियो, सबैका वस्तु विचार सामग्री एक ठाउँबाट अर्को ठाउँमा निर्बाध रूपमा जाने पाउने अवस्थाको सिर्जना भयो होइन। त्यो भनेपछि अब हामीसँग के थियो भन्दाखेरि स्पिल ओभर भएको पपुलेसन थियो होइन, आर्थिक रूपले सक्षम जनशक्ति धेरै थियो। त्यो काहीँ न काहीँ त्यो एउटा भाँडो भरिसकेपछि त्यो पोखेर त गइहाल्छ। अनि त्यो जाने ठाउँ कहाँ थियो त भन्दाखेरि हिजो चाहिँ जान्थ्यो तपाईँको आसाम जान्थ्यो, बर्मा जान्थ्यो, कहाँ कहाँ जान्थ्यो, इन्डिया त्यतातिर सजिलो थियो। अब अहिलेको पछिल्लो हामीहरूको पोलिसीमा त्यो ठुलो डब्लुटिओमा हामीले सही गर्यो, त्यो गरिसकेपछि मान्छेलाई चाहिँ अन्त पनि बाटोहरू खुले। अनि त्यसले गर्दाखेरि मान्छेहरू बाहिर जान थाले। अनि त्यो देशमै बसेर ती सिस्टममा बस्दाखेरि देशप्रति हुने उसको उत्तरदायित्व एउटा किसिमको हुन्छ। अब उसले त किन बाहिर बस्यो, बाहिरको कमाइ खाछ, यहाँ रेमिटेन्स पठाएछ, यहाँ चलिरहेछ, उसले कसैले मानिरहनु पर्ने आवश्यकता पनि हुँदैन होइन। त्यसमा पनि त्यो एउटा अरबतिर कोरिया जापानतिर जाने मान्छे त उनीहरू अल्टिमेटली यहाँ फर्किने नै हो। जस्तो युएस जाने अस्ट्रेलिया जाने मान्छेहरूको त के भने तपाईँको भोलि त्यहाँ पनि क्राइसिस आयो भने त फर्किन्छ होइन, अथवा त्यो अमेरिकन सिस्टममा त त्यसलाई फर्किने अवस्थै हुँदैन, किन हरेक कुरा चाहिँ लोनमा लिएर उसले काम गरिरहेको हुन्छ। हामीहरूको जस्तो होइन, तपाईँले एक महिनामै त्यो लोन तिर्न सक्ने डिफल्टरको रूपमा हुन्छ, उसले त गाह्रो हुन्छ। नभए चाहिँ मान्छेको के हो भने तपाईँलाई ओपन भयो भने स्पेस तपाईँलाई जानको लागि ओपन भयो, यसलाई विकासमा एउटा राम्रो कुरा पनि हो क्या। हिजो तपाईँ हामी जान पाउँदैन थियौँ नि त। इभन काठमाडौँ आउनुको लागि तपाईँले थानकोटमा अथवा कहीँ पासपोर्ट लिएर पस्नुपर्ने ठाउँ हो नि त। म पञ्चायत कालमा पनि आउँदाखेरि बसमा आउँदाखेरि थानकोटमा आउँदा कहाँ आएको किन आएको भनेर सोधखोज गर्थ्यो, पञ्चायत काल थियो, सजिलो थिएन नि त काठमाडौँ आउन। जब हामीले ओपन सिस्टमले संसारको त अहिले युरोपका सबै मुलुकमा जान्छ, फेरि ती मुलुकले माया गरेर बोलाएको होइन, त्यहाँको चाहिँ के भने पपुलेसन चाहिँ डिक्लाइन भयो, आर्थिक रूपले सक्षम 15देखि अर्थात् 16देखि 59 वर्षको मान्छेहरू त्यहाँ कम हुँदै गयो, बुढाबुढीको पपुलेसन उनीहरूको डिमान्ड भयो क्या। त्यो मान्छे वस्तु भयो, मान्छे वस्तु भयो, त्यो वस्तुको जहाँ डिमान्ड हुन्छ त्यहाँ जाने भयो।
काम गर्ने जनशक्ति चाहियो उनीहरू।
त्यो
त्यसो हो भने राजनीतिले हाम्रो समाजलाई बुझ्न नसकेको हो अहिले ठ्याक्कै समस्या, कि यति भन्न मिल्दैन?
होइन, राजनीतिले एड्रेस गर्न नसके हो होइन, उनीहरूले नबुझिया चाहिँ होइन, यो कुरो जम्मै उनीहरूलाई थाहा नभएको चाहिँ होइन। तर अहिले हामी भन्छौँ यहाँ विभिन्न मिडियामा युट्युबमा तपाईँ विभिन्न खालको कुरा देख्नुहुन्छ नि, दिनमा यति हजार मान्छे गए, यहाँ गए, वहाँ गए भन्छ नि, त्यो चाहिँ मलाई स्वाभाविक लाग्छ। किन तपाईँ जब पहिलो चाहिँ मान्छेलाई कमोडिटी मान्नु हो, वस्तु मान्नु हो, वस्तु मानेपछि तपाईँको एक ठाउँको कुराहरू चाहिँ अर्को ठाउँमा जान्छ। अब फेरि जाने भनेको नेपाल मात्रै देश यस्तो देश होइन, संसारका जुनसुकै देशबाट पनि मान्छे गएका छन्, एक देशबाट अर्को ठाउँमा। त्यो एक त मान्छेको इभोल्युसनको विकासकै क्रममा पनि हेर्नुभयो भने मान्छेको इतिहास भनेको त मोबाइल छ, माइग्रेसनकै हिस्ट्री हो तपाईँ हाम्रोकै हिस्ट्री हेऱ्यौँ भने हामी कति कता कता बस्ने सर्दै आइपुगेका छौँ र मान्छे सुख सुविधाको लागि खोज्दै जान्छ र त्यो सुख सुविधा खोज्ने काममा चाहिँ देशले लिएको जुन हाम्रो पोलिसी अर्थात् ग्लोबलाइजेसन भन्छौँ नि त हामी, त्यो लिएको पोलिसीले त्यसलाई चाहिँ सजिलो बनाइदियो कि, त्यति मात्रै हो।
हो, हो। तर यति भनिरहँदाखेरि जस्तो नेपालमा भएका विश्वविद्यालयहरू या यस्ता संस्थाहरू, प्राज्ञिक संस्थाहरूले जसरी अरू देशका विश्वविद्यालयहरू हेर्ने हो भने आज समाजको वास्तविक अवस्था के हो भनेर उनीहरूले अनुसन्धान गर्ने, त्यस्ता प्रकाशनहरू निकाल्ने, त्यसका समस्याहरू राज्यलाई सुनाउने र राज्यले पनि सुनिदिने अवस्था बन्छ। तर हाम्रो देशमा चाहिँ त्यो अलिक अहिले कमै भएको हो कि, अर्थात् त्यो गरिरहेको तर आम रूपमा चाहिँ त्यो नदेखिएको हो? यदि त्यसो हो भने चाहिँ त्यसलाई हामीले अलिक व्यापक किन बनाउन सकिरहेका छैनौँ?
तपाईँले सही भन्नुभयो, यहाँ छन् चाहिँ छ, तर जस्तो हिजो संस्थागत रूपमा हामीहरूको त्रिभुवन युनिभर्सिटी हो, म त्यहीँ पढेको, त्यहीँ जागिर खाएँ, ती सबै चिज गरेको मान्छे।
हजुर।
पहिले युनिभर्सिटीमा 4वटा रिसर्च सेन्टर थिए। तपाईँको सिनास भनेको तपाईँको राजनीति, समाजशास्त्र, मानवशास्त्र, इतिहास आदि लगायतका कुराहरूको बहस छलफल, नेपालको परराष्ट्र नीतिको बारेमा छलफल हुने ठाउँ हो त्यो है।
हो।
अन्त सेडा भनेको सरकारको आर्थिक नीतिहरू बनाउने ठाउँ, त्यहाँ सेडामा छलफल भएर बजेटहरू प्रस्तुत हुन्थे। सेरिटको कुरा त्यस्तै हो, रिकास्टको कुरा त्यस्तै, रिकास्टमा साइन्सतिरको, सेरिट एजुकेसनको कुरा, त्यसमा पनि सेडा र सिना चाहिँ अब्बल दर्जाका रिसर्च इन्स्टिच्युट थिए। सरकारले भर पर्थ्यो, आफ्ना रिसर्च सेन्टरहरू पनि त्यहाँ लान थाल्यो। अनि यसमा चाहिँ मलाई कता कता के लाग्छ भने विशेष गरी 46 साल पछाडि यी संस्थाहरूलाई कमजोर बनाउँदै लग्यो र त्यसलाई चाहिँ के भने मान्छेहरूको चाहिँ अहिले विभिन्न गैर सरकारी संस्थाहरू जो हिजो युनिभर्सिटीले गरिरहेका कामहरू गरिरहेका छन्, नाम नभनौँ, उनीहरूको चाहिँ काम के हो भने त्रिभुवन युनिभर्सिटी काम नलाग्ने भयो भन्ने नै हो।
हजुर।
त्यो भनेपछि के भने हामी चाहिँ काम लाग्ने भन्यो।
भाष्य बनाउने। हो।
तर इन्ट्रेस्टिङली के छ भने हाम्रै ह्युमन रिसोर्स चाहिँ उनीहरूले चलाउँछ, हामीहरूकै पनि ट्रेन भएको मान्छेहरू चलाउँछ होइन।
हो।
अनि उनीहरूको चाहिँ त्यहाँ मार्केटिङ भयो। अनि सरकार पनि के भने ए यी अब युनिभर्सिटी के भने यिनीहरू हामीले नियुक्ति गरे मान्छे के के यसले मागिरहेको थियो, भिसी मागेको थियो अथवा के मागेको थियो, हामीले नियुक्ति गरिदिएको मान्छेलाई कहाँ सुन्ने भन्ने हुन्छ क्या त्यो।
यस्तो सरकारी पक्षबाट पनि एकजना पहिले एसएलसीलाई फलामे ढोका भनिन्थ्यो होइन, विद्यालयमा गणित र विज्ञान पढाएको एकजना विद्यार्थी सरकारी स्कुलमा पढ्यो भने फेल भइन्छ भन्ने मानसिकता थियो। तर 3 महिनाको कोचिङ सेन्टर अर्थात् ट्युसन सेन्टर जहाँ आइएससी फेल भएका मानिसहरूले त्यहाँ पढाउँथे, जबकि बिएससी पास गरेको, बिए चाहिँ उता मास्टर्ससम्म गरेको विज्ञान र गणितको टिचरले सरकारी स्कुलमा पढाएको विश्वास गर्दैन, तर एसएलसी फेल भएको मानिसले ट्युसन पढाएको विश्वास गर्छ। कतै हामी सरकारी पक्षबाट पनि त्यसलाई चाहिँ त्यो मनोबल मानसिक रूपमा चाहिँ अलिक पचाउन नसक्या हो।
होइन होइन, तपाईँको के छ भने नि एउटा भाष्य कस्तो निर्माण हो भने धेरै पैसा तिरेपछि त्यहाँ राम्रो हुन्छ भन्ने हो होइन। टियुमा नराम्रो किन? तपाईँको एक सेमेस्टरको पैसा कति दिनुहुन्छ? 20,000 रुपियाँ। केयुमा जानुहुन्छ त्यही पढाउँदाखेरि तपाईँले मास्टर डिग्री पढाउँदा 3-4 लाख रुपियाँ तिर्नुहुन्छ। टियुमा पढ्दाखेरि उसले मास्टर डिग्री पढ्दा 60-65 हजार तिर्छ। ह्युमेनिटिज सोसल साइन्सको कुरा गरेँ मैले। अनि मान्छेमा चाहिँ के हो भने यो कम पैसा तिरेपछि कमजोर हुन्छ यो मान्छे, जति धेर तिर्यो त्यति राम्रो हुन्छ। र त्यो चाहिँ राम्रो किन? तपाईँले धेरै पैसा दिएपछि तपाईँ चाहिँ बच्चाको बारेमा चासो राख्न थाल्नुहुन्छ, तपाईँको इन्भेस्टमेन्ट भयो नि त।
ए
अब हिजो त तपाईँको फेल भयो नि, बस खासै खर्च लागेको थिएन, होस्
जाला विदेश।
जाला। अब तपाईँको युलेन्स अरू त्यस्तो ठुल्ठुलो प्रिमियरहरू त्यो स्कुलमा पढाउने बच्चाको जुन हजारौँ रुपियाँ तिरेको हुन्छ नि त, मेरो बच्चा के गर्दैछ भने उसले एकदम हेरिरहेको हुन्छ। सरकारीमा के निःशुल्क भन्नुहुन्छ नि, यो चाहिँ म चाहिँ निःशुल्कले गर्दाखेरि हामीलाई धेरै डुबाएको छ। स्कुल लेभलसम्म, आधारभूत शिक्षासम्म, 12सम्म तपाईँ निःशुल्क गरिदिनुहोस्, त्यो राम्रै हो। तर हायर एजुकेसनमा गएर पनि शिक्षालाई अधिकार भन्ने हो भनेदेखि हाम्रो समस्या त्यहाँबाट सुरु भएको छ क्या। शिक्षा अधिकार त्यो चाहिँ कम्पिटेन्ट मान्छे मात्रै पुग्नुपर्छ भन्ने।
जस्तो हाम्रो देशमा मात्रै त्यसो किन हुन्छ? अरू देशमा चाहिँ मानिसले कमाएको केही प्रतिशत कर तिर्छ र त्यो कर मार्फत उसले स्वास्थ्य पनि फ्रीमा पाउँछ, शिक्षा पनि फ्रीमा पाउँछ, तपाईँको चाहिँ जागिरे जीवनबाट अवकाश पाएपछि त्यहाँ पनि पैसा पाउँछ। तर हामीले चाहिँ 12 कक्षासम्म चाहिँ हाम्रो शिक्षालाई चाहिँ फ्री गरौँ न भन्दाखेरि त्यसले त हाम्रो चाहिँ मानसिक समस्या पार्छ भन्ने अवस्थामा हामी कहाँबाट किन पुग्यौँ?
होइन, यो 12सम्म फ्री गर्नु चाहिँ के भने स्कुल लेभलको एजुकेसनलाई फ्री गरौँ भन्ने हो। हामीहरूकोमा उनीहरूको र यहाँ फरक छ क्या धेरै कुरा।
हजुर।
बाहिरको उदाहरण लिँदाखेरि युरोपमा जानु हो भने धेरै यस्ता सोसियल सर्भिसका सिस्टम के अरे सुविधा लिनलाई सजिलो छ। युएसमा जानु भने सजिलो छैन नि, तपाईँले चाहिँ त्यो एकदम गाह्रो हुन्छ त्यो।
अनि यहाँ बरु तपाईँलाई यहाँ हामी जे पनि नकारात्मक रूपले भन्छौँ, तपाईँ बाहिर जानुहोस्, यहाँ तपाईँ बिरामी हुनुभयो, कहीँ लड्नुभयो, चोटपटक लाग्यो, तपाईँ आफ्नै खुसीले कुन चाहिँ अस्पताल राम्रो छ, कुन चाहिँ क्लिनिक राम्रो तपाईँ आफै जान सक्नुहुन्छ।
हो।
तर उतातिर चाहिँ तपाईँले इन्सुरेन्स गरेको हुनाले त्यो इन्सुरेन्स कम्पनीले तपाईँलाई जान भनेसम्म जान सक्नुहुन्न। तपाईँ बरु तपाईँ काम्रो बाँधेर बसे दिन भनिदिन्छ। त्यस कारण उतापट्टि भन्दाखेरि कतिपय चाहिँ हामीलाई सेवा सुविधाले नै यहाँ सजिलो छ। तर भइदियो के भने हामी विभिन्न खालका मान्छे, हामी एउटा मान्छे एउटा एक समय यो सिस्टम यो प्रधानमन्त्री मात्रै होइन कि हामीहरूको बिग्रिने परम्परा हामीले सुरुवात गऱ्यौँ पहिलेदेखि नै।
ए
पञ्चायतकालमा सामान्य अलिअलि थियो, तर त्यसपछि चाहिँ बिस्तारै त्यो प्रक्रिया बढ्दै बढ्दै गयो। हायर एजुकेसनको उसमा चाहिँ हेर्नुभयो भने तपाईँले होइन, अनि त्यहाँ चाहिँ के भने एउटा काबिल मान्छे लानुपर्छ, यो युनिभर्सिटीलाई चलाउने मान्छे हो भन्ने हाम्रो सोच नै भएन, आफ्नो मान्छे त्यहाँ पुर्याउनुपर्छ, त्यति हो।
भनेको नेता होइन, हामी नागरिक नै बिग्रिरहेका छौँ।
नागरिक पनि हामी त्यसो हामी भन्नुहोस् न, तपाईँ हाम्रो समाजमा यसले घुस खाएर यो घर बनाएको छ, घुस खाएर गाडी किनेको छ, सामान्य स्तरको मान्छे भनेर हामी भन्छौँ त त्यसलाई हामी के भन्छौँ समाजले, ओहो ल कमाउनु त यसले यस्तो कमाउनुपर्छ भन्छ।
हो।
किन हामी नागरिकको रूपमा पनि छैनौँ क्या।
ए
नागरिकको दायित्व भनेको त के भने त्यो राज्यलाई सचेत पनि गर्नु, यो मान्छेले यत्रो घर बनाएर कसरी बनायो, तर हामी त्यो भन्दैनौँ नि। र हामीहरूको यहाँनिर भन्दा ठ्याक्कै हामी के छ भने आज डोरबहादुर विष्टजीको ऊ पनि हो, उहाँले आफ्नो मान्छे भन्ने कन्सेप्ट ल्याउनु भएको छ क्या। अनि त्यो आफ्नो मान्छेलाई चाहिँ हामी कसरी बचाउने त, त्यो कुरो चाहिँ तलदेखि माथिसम्म नै हामी देख्छौँ त्यो होइन।
हजुर।
यो राजनीतिमा पनि आफ्नो मान्छे बचाउनु पऱ्यो, अन्त पनि हाम्रो समाजको त्यो नातागोता पर्छ, यसलाई बचाउनु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ हाम्रो समाज चाहिँ त्यसबाट निर्देशित छ। हामी क्रिटिकल समाज होइन, यो सिनिकल समाज हो, विरोध गर्ने, द्वेषभाव राख्ने, तर यो कुरो हो कि होइन भनेर क्रिटिकल्ली भनेको, क्रिटिकल भने त त्यसले दुई बिचमा बसेर हेर्छ नि त, त्यो खालको समाज होइन हाम्रो।
ओके, म डोरबहादुर विष्टको प्रसङ्ग त म एकछिनमा जोड्छु नै, तर 2062-63 को आन्दोलन ताकासम्म पनि नागरिक समाज र सामाजिक अभियन्ताहरूको यति ठुलो प्रभाव हुन्थ्यो कि उनीहरूले बोल्यो र उनीहरूले केही निर्णय गर्यो भने त्यसबाट अदालत, न्यायाधीशसम्म, राजनीतिज्ञहरू सबै थर्कमान हुनेसम्मको त्यो अवस्था। आज चाहिँ एकजना चाहिँ हाम्रो नागरिक समाज भन्ने छैन, अर्थात् त्यो पनि दूषित भइसकेको छ यदि कतै छ भने पनि। सामाजिक अभियन्ताहरूलाई भाइरलको रोगले छोएको छ, उनीहरूलाई विषय उठाउने होइन कि आफै कानुन, म कानुनभन्दा माथि हो, मैले समाधान गर्नुपर्छ भन्ने अवस्थासम्म आइरहेको छ। यो ल्याकेज कहाँबाट कसरी बिग्रियो र कहाँबाट हाम्रो यो चाहिँ यो नागरिक समाज भने पनि भाइरल हुनुपर्ने हो, कानुनभन्दा ठुलो हो त्यो मान्छे भन्ने अवस्थामा हामी कुन समयबाट पुग्यौँ, यहाँ कहाँ बिग्रियो?
होइन, मुख्य नागरिक समाज चाहिँ संसारमा पनि हुन्छ, एउटा कन्टेस्टेड आइडिया पनि हो। नागरिक समाज सधैँभरि सक्रिय चाहिँ हुँदैन, इस्यु एजेन्डामा हुने हो होइन। 62-63मा त्यो हो, तर हाम्रो त त्यो इस्यु एजेन्डामा नि हुँदैन होइन।
तर पछिल्ला 10 वर्ष हेर्ने हो भने आवश्यक इस्युमा समेत नागरिक समाज खोज्नुपर्ने अवस्था छ।
होइन, नागरिक समाज चाहिँ कहाँ मात्रै भयो भने राजनीतिमा मात्रै भयो। हेर्नुहोस् है, राजनीतिदेखि बाहिर छैन। अस्ति हामीहरूको साउन भदौमा डरलाग्दो बाढी गयो, काठमाडौँतिर धनजनको क्षति भयो। हामीहरूको नदीको इस्युको बारेमा कोही नागरिक समाज बोल्छ?
हो।
अहिले म बस्छु भैँसेपाटी, त्यो अहिले उनीहरूको मेजरमेन्टमै सबभन्दा पोल्युटेड, डस्ट पोल्युसन भएको ठाउँ भन्छ, किन्तु नखु खोलालाई चाहिँ दोहन गरेर ल्याएको छ, त्यसको बारेमा कुनै बोल्छ? नागरिक समाज भनेको राजनीतिमा मात्रै बोल्ने, यता इस्यु त अनगिन्ती छ, हामीहरू पोल्युटेड सिटीमा बसिरहेका छौँ होइन। अब तपाईँ हामीलाई एकछिन एकछिन भाइरल लाग्ने, रुगाखोकी लाग्ने, यी कुरा यस्तो बारेमा हाम्रो नागरिक समाज बोल्दैन। राजनीतिक रूपमा चाहिँ उनीहरूले 62-63मा बोले र उनीहरू पनि त्यो नागरिक समाज भनेको एउटा इन्डिपेन्डेन्ट आफ्नो फ्री आइडिया will भएको हो नि त त्यो त होइन। तर यहाँ चाहिँ के भने पार्टीभित्रको नागरिक समाज कसको हो भन्ने कुरा, कि एमालेको कि काङ्ग्रेसको कि माओवादीको कि को हो त्यो
एमालेको कि त्यो त एमाले समाज भयो, नागरिक समाज भएन।
भएन। अनि त्यहाँभित्र पनि तपाईँ उहाँहरूका गतिविधि पनि हेर्नुहोस् न त, उहाँहरू इन्डिफरेन्ट भएर इस्युलाई बोल्नुहुन्न नि,
कतै न कतैको प्रभाव देखिन्छ।
त्यो प्रभाव मजाले देखिन्छ त्यो। त्यस कारण हामीहरूकोमा एउटा इन्डिपेन्डेन्ट स्कलरहरू त्यस्तोहरू त्यो इस्यु वाइज बोल्ने, कि राजनीति मात्रै इस्यु होइन, धेरै जनजीविकाका कुराहरू छन्, त्यो इस्युमा कसैले बोल्दैन होइन। ल यही नै इस्यु भयो, हाम्रो यो मान्छेहरू चाहिँ किन गइरहेका छन् त होइन। अब एउटा विद्यार्थी पढ्ने भने हजारौँ किन गइरहेको छ? किन हाम्रोकै सरकारले एनओसी जारी गरिरहेछ? त्यो बाहिर जाएर गएर पढ्नुपर्ने अवस्थाको हो कि नेपालमै पढ्दा हुने खालको हो? त्यो कुरो त केही पनि छैन।
त त्यो हाम्रो चाहिँ त्यो अवस्था चाहिँ बिग्रियो चाहिँ कहाँबाट बिगार्यो, कसले?
यी बहसका कुरा हुन्।
आफै बिग्रिए कि देश? यहाँ त फेरि नेपालले मात्रै, देशको हावाले मात्रै छुँदैन, कसले चाहिँ बिगार्यो?
होइन होइन, म ठिक बेठिक के हुनसक्छ होइन, मलाई चाहिँ के लाग्छ भने हामीले लिएको सिस्टम चाहिँ नवउदारवादी अर्थतन्त्र हो। यो सिस्टमले तपाईँले पैसा चाहिन्छ, पैसाले पैसा बनाउने सिस्टम हो। जब तपाईँलाई आफ्नो हिजो चाहिँ तपाईँ के भने गाउँमा बस्नुहुन्थ्यो, एउटा निर्वाहमुखी अर्थतन्त्र आफै उत्पादन गर्ने आफै खानुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो, तपाईँलाई पैसाको आवश्यकता पर्दैन थियो। अब मान्छेलाई छोराछोरी पढाउनु पऱ्यो, स्वास्थ्य सेवा लिनु पऱ्यो, हरेक ठाउँमा पैसा चाहिएपछि के हुन्छ? यहाँ त पैसा कमिँदो रहन्छ भाइ, एक त काम पाइँदैन, काम पाइयो हाल्यो भने पनि मेरो जीविका चल्दैन। भनेपछि धेरै मान्छेले चाहिँ के गर्छ भने अन्त त छ नि त, अन्त गयो भने त्यहाँ जान्छ, कमाउँछ, यता पठाउँछ, यताको व्यवहार पनि सुध्रिन्छ भन्छ। अनि मान्छेको बानी के हो भने यता जुन उत्पादन प्रणाली गरिरहेको थियो उत्पादन त्यसबाट पनि बाहिर निक्ल्यो। बाहिर निक्लेपछि छोराछोरी को को छन् बाहिरको, श्रीमान श्रीमती को छ बाहिर, उसले रेमिटेन्स पठाउँछ, यहाँ बसेर खायो। अनि दिनभरि तपाईँको के भने अघि तपाईँले भनेको कुरो चाहिँ अनि दिनभरि टिकटक या सोसियल मिडिया हेरे हेरे गरेपछि त उसको त्यो क्रिएटिभिटी पनि सकियो।
हजुर हजुर हो
त्यस कारण मलाई के लाग्छ भने यो हामीलाई जब उदारवादी अर्थतन्त्रपछि हामी फ्रिडम भयो, फाइनेन्सियली फ्रिडम भयो, हामी जहाँ गएर नि काम गर्ने भयो, पैसा चाहिँ हाम्रो एकछिन पनि हुँदैन। तपाईँलाई भन्नुहोस् न काठमाडौँमा, म जुन बेला काठमाडौँमा आएको थिएँ तपाईँ थोरै पैसाले पनि तपाईँ यहाँ बस्न सक्नुहुन्थ्यो।
हो हो
अहिले एउटा इन्डिभिजुअल मान्छेलाई कम्तीमा पनि दुःखसँग बस्दैन 15-20 हजार रुपियाँ लाग्छ। अनि यहाँ त तपाईँले काम नै पाउनु भयो भने कति त्यस्तै पैसा पाउनु जाने गाह्रो हो होइन।
हो
बाहिरतिर जाउँ भन्यो, अनि बाहिरतिर गएपछि अर्को हाम्रो भ्यालु सिस्टम पनि के हो भने यहाँ तपाईँ त्यही काम गर्दाखेरि ए फलानु त्यस्तो गर्दो रहेछ भने हाम्रो सोसियल भ्यालु सिस्टम त्यो छ, बाहिर गयो त के गरेछ गरेछ
हो हो
त्यो सोसाइटीको नर्म्स भ्यालुले पनि काम गर्छ।
चट्ट छुट्टी भएको दिन फोटो खिचेर देखाएकै छ, त्यस पश्चातको जीवन के हो भन्ने कुरा त हेर्ने मान्छेलाई पनि थाहा हुँदैन, त्यो गर्नेलाई मात्रै थाहा हुन्छ।
थाहा छैन होइन, त्यो बाहिरको
त्यसमा हामी अलिक चाहिँ उल्किन्छौँ।
त्यो बाहिरको संसार मलाई अलिअलि थाहा भएको हुनाले त्यहाँ त उसले त 8 घन्टा काम गर्ने, 8 घन्टा एक्ज्याक्ट 8 घन्टा हो, घडी हेरेर मेसिन जस्तै हो, 8 घन्टा सबै तपाईँ निक्लिनुहुन्छ। हामीहरूको भनेको त अब यहाँ 8 घन्टा भने 8 घन्टा काम गर्छ हामी, सरकारी हो, युनिभर्सिटीमा सरकारी नै हो, नेपाल सरकार कर्मचारीले एक्ज्याक्ट 8 घन्टा काम गर्छ नि त होइन। कति बेला हो त्यो प्रोडक्ट
गरे पनि त्यो 8 घन्टा त घाम तापेर मजाले गर्न त विदेशमा पाइँदैन।
पाइँदैन। तपाईँ अब काम भनेपछि च्याम्बरमा बसेर खुरखुरु काम गर्ने हो अफिसमा हो भने। अब यहाँ तपाईँले त एउटा त राजनीतिकै कुरा गरौँ, के के कुरा गर्दा गर्दै तपाईँ 1-2 घन्टा त्यहाँ उसले मलाई जहाँसम्म 4 घन्टा चाहिँ एक्ज्याक्ट 4 घन्टा काम गराउने पनि पुग्ने हो, त्यो गर्दैन। त्यस्तो खालको समाज भएको छ। र यसलाई चाहिँ म मेरो दृष्टिकोणमा चाहिँ के भने हामीहरूको समाजमा आफ्नो खालको उत्पादन प्रणाली भएन, हामी चाहिँ उता जाने भयो, यो सिस्टमले ल्याउनै त्यही हो। अब यहाँको ह्युमन रिसोर्स उता गयो अनि तपाईँको चाहिँ गएर उता रेमिटेन्स यहाँ भित्र्याउँछ अनि उतैको वस्तु कन्जम्सन गरेर बस्ने भयौँ क्या हामी होइन।
हो,
यो सिस्टम त्यसरी चल्यो। हिजो चाहिँ के थियो भने हामीहरूको जे जस्तो भने आफ्नो उत्पादन त्यहीँ खान्थ्यो, त्यहीँ जन्मथ्यो, त्यहीँ हुर्किन्थ्यो, त्यहीँ मर्थ्यो, त्यो सकिन्थ्यो, बाँच्नकै लागि थियो।
कम्तीमा बाँच्नकै लागि समस्या थिएन।
अहिले पनि बाँच्नकै लागि हो। तर अब के भयो भनेदेखि त्यो अल्टिमेटली जाने भनेको त एउटा क्यापिटलिजमको त्यो नेचरै त्यस्तो हुन्छ कि तपाईँलाई उताबाट दिन्छ अनि तपाईँलाई बानी पनि लगाइन्छ, तपाईँलाई कन्ज्युमर हुनुहुन्छ होइन।
हो हो
त्यो तपाईँको आइफोनको विभिन्न ब्रान्डहरू आउँदै गएपछि त्यो किन्ने हो।
हो
तीमाथि के अरे हामीहरूको जीवनमा त्यो कसरी घुसिसक्यो भने लोक दोहोरीतिर गाउन थाल्छ, आइफोन पठाइदेऊ न भनेर गीत गाउन थाल्छ होइन।
हो ओके।
त्यस कारण त्यस्तो कुरा चाहिँ हामीहरूको भित्रभित्र पसेको हुनाले अब त्यसलाई चिर्नको लागि चाहिँ निकै ठुलो सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हिजो समाज सुधारका लागि डोरबहादुर विष्ट, जो नेपालको मानवशास्त्रका उहाँलाई पिता भनेर पनि चिनिन्छ, उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा छैन। उहाँ हराउनु भयो धनगढीबाट 2048 सालतिर जुम्ला जानुभयो। त्यो जुम्ला जानु पनि केही दिनका लागि जान्छु भनेर जानुभएको व्यक्ति उहाँले त्यहीँ पछि बस्नुभयो। त्यहाँको मानव जीवन, रहन सहन र जुन जुम्ला कर्णाली भनेको चाहिँ विकट हो भनेर भनिएको थियो, त्यसलाई चिर्नका लागि उहाँले काम गर्नुभयो। आदिवासी, जनजाति, भाषिक, लैङ्गिक विभेद विरुद्ध बोल्ने गराउनुभयो। फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक जो अहिले धेरै नेपालीहरूलाई थाहा छैन, तर विदेशमा अहिले पनि उहाँका ती विषयहरू पढाइ हुन्छन्। त्यति बेलाको जुन उहाँले समानताका कुरा गर्नुहुन्थ्यो, अझ समताका कुरा गर्नुहुन्थ्यो, त्यो अवस्थामा हिजोको समाज र आजको समाज र उहाँले जुन कुरालाई समाजतर्फ डोर्याउन अघि बढ्नु भएको थियो, त्यो कुरा आजको जीवनमा कतिको सान्दर्भिक छ र त्यो कुरालाई हामीले कतिको पन्छाइरहेछौँ?
अब म यहाँलाई के निवेदन गरौँ भने डोरबहादुर विष्टलाई विभिन्न तरिकाले हेर्नुपर्छ।
हजुर।
एउटा चाहिँ उहाँको सन् 1967को होला पिपुल अफ नेपाल भन्ने उहाँले लेख्नुभयो। 70-72मा त्यो साझा प्रकाशनले सबै जातको फुलबारी भन्ने लेख्यो। पहिलो नेपालको विविधतालाई देखाउने मान्छे हो। त्योभन्दा अगाडि हामी कति जात जाति बस्छौँ, के के गर्छौँ भन्ने थाहा थिएन। अझै पनि अब यतिका समय बित्यो, 67देखि आजसम्म आइसक्दाखेरि यत्रो समय बित्यो, अर्को त्यो स्तरको ग्रन्थ हामीले लेख्न सकेका छैनौँ, किन त्यसलाई अपडेट गर्नुपर्ने, उहाँ गइहाल्नुभयो, अब अर्को अनुसन्धानकर्ताले त्यो काम गर्दैन। हिजो चाहिँ मान्छेको डेडिकेसन प्यासनले काम गर्थ्यो क्या। अब अहिलेको समाज चाहिँ के भने यो धेरै ठाउँमा भन्छ वैश्य युग भने पैसा आउँछ कि आउँदैन त्यहाँ, हामी पनि त्यस्तै हो। किनभने मान्छे हिजो चाहिँ म त्यो नामको लागि, ख्यातिको लागि, देशको लागि गर्छु भन्ने थियो नि, अहिले त्यो छैन क्या। त्यो अघि हामीले भनेको कुरा नि त्यसमा जोडिन्छ।
छैन।
त्यसपछि उहाँले पञ्चायती कालमा उहाँले नेपालाइजेसन भन्ने कन्सेप्ट ल्याउनु भयो। यो कुरा गर्दैनन् क्या मान्छेहरू धेरै। उहाँले चाहिँ नेपालमा चाहिँ किन विभिन्न ग्रुपहरूको चाहिँ इन्टिग्रेसन भयो, यहाँ किन विरोध भएन भनेर त्यो एउटा मोडलबाट धेरै कुरा गर्नु थियो, हामीले पढेको पनि हो, त्यो कुरा गर्नुभयो। अनि पछाडि गएपछि उहाँले फ्याटलिजम एन्ड डेभलपमेन्ट, उहाँको चाहिँ एउटा राम्रो कुरो नेपालमा किन विकास भएन भनेर चाहिँ एउटा एन्थ्रोपोलोजिकल सोसियोलोजिकल कुरा उहाँले ल्याउनु भयो। र उहाँको चाहिँ मुख्य गरी भनेको के भने हामीहरूको fatalistic attitude, Brahmanistic value system, अनि यो चाकरी, आफ्नो मान्छे, यी यस्ता खालका हाम्रो इन्टरनल कारणको कारणले विकास भएन। कतिपय विकासको कुरा गर्नेहरू मान्छेहरू नियो मार्क्सिस्टहरू, मार्क्सिस्टहरू चाहिँ एक्सटर्नल फोर्सलाई बढी मान्छ। जस्तो नेपाल इन क्राइसिस किताब हेर्नु हो भने हामी विकास नहुनुको कारण चाहिँ इन्डिया हो, इन्डियासँगको डिपेन्डेन्सी हो, त्यसले हामी विकास भएनौँ भन्छ। तर डोरबहादुर विष्टले चाहिँ नयाँ नौलो के के छ त फ्याटलिजममा भन्दाखेरि उहाँले देवेन्द्रराज पाण्डेको भन्दा पनि फरक किसिमले, नन्दराम श्रेष्ठले भन्ने भने फरक किसिमले, मार्क्सिस्ट नियो मार्क्सिस्टले भन्ने भन्दा पनि फरक किसिमले हाम्रो विकास नहुनुको कारण चाहिँ हाम्रो स्ट्रक्चरल प्रब्लम हो। हामी आफ्नो मान्छे हेर्छौँ अनि तपाईँको ब्राह्मणिस्टिक भ्यालुमा भाग्यवादमा हामी विश्वास गर्छौँ, त्यसले गर्दाखेरि हामी विकास नभएको हो। र जति पनि त्यतिखेरसम्म उहाँ किताबमा राम्रोसँग लेखेको मैले राम्ररी पढेको थिएँ, जति पनि त्यो विदेशबाट सहयोग लिएको छ नि, हाम्रो एउटा प्याराडक्स चाहिँ कस्तो छ भने त्यो विकासबाट जसले बढी बेनिफिट लिएको छ सबैभन्दा विरोध गर्ने मान्छे त्यही हुन्छ।
ए
त्यही विकासको कारणले विदेश गएको छ, पढेको छ, पैसा कमाएको छ, छोरछोरीलाई पठाएको छ नि, सबभन्दा ऊ प्रिभिलेज पोजिसनमा पुगेको छ नि। अहिले सबैभन्दा तपाईँ त्यसो कुरा गर्नु भने सबभन्दा क्रिटिकल उयो हुन्छ, यो कुरै लेखाएको छन् उनले होइन। त्यस कारण उहाँको अर्को चाहिँ एन्थ्रोपो
त्यो क्रम त अझ हिजो डोरबहादुर विष्टले त्यो किताब लेख्ने भन्दा त अहिले त अझ त्यो बढाएको छ।
बढाएको छ, त्यहीँबाट तपाईँ जहाँबाट फाइदा लिनुहुन्छ। अनि हाम्रो धैर्यता छैन नि, यहाँ मान्छेको आरोप प्रत्यारोप, पार्टी छोड्ने आउने जाने तपाईँ सुन्नुहुन्छ नि। हाम्रो धैर्यता के छैन भने मलाई यो आरोप लाग्यो म केही समय चुप लाग्छु पनि भन्दैन नि मान्छे,
भन्दैन हो।
किन तुरुन्त रियाक्सन व्यक्त गर्छ, त्यो खालको छ। अनि अर्को चाहिँ डोरबहादुर विष्टले एउटा गर्न खोज्नुभएको, उहाँ एकदम थ्योरी प्रतिपादन गर्ने मानवशास्त्री होइन, उहाँले चाहिँ नेपालको सोसियोलोजी एन्थ्रोपोलोजी चाहिँ एप्लाइड हुनुपर्छ। एप्लाइड भनेको हाम्रो कम्युनिटीको डेभलपमेन्ट गर्ने, गाउँको विकास गर्ने, उनीहरूलाई फेसिलिटेट गर्ने भनेर चाहिँ उहाँले कर्णाली इन्स्टिच्युट खोलेको कारण पनि त्यही हो होइन। मान्छेलाई चाहिँ एउटा स्वावलम्बी कसरी बनाउने, इन्डिपेन्डेन्ट कसरी बनाउने भन्ने खालको उहाँको सोचाइ र नेपालमा चाहिँ उहाँको भन्दै हामीलाई पढाउँदैन भने हामीले चाहिँ वेस्टले गरेको सोसियोलोजी एन्थ्रोपोलोजीको प्र्याक्टिसभन्दा हाम्रो प्र्याक्टिस चाहिँ फरक हुनुपर्छ।
फरक छ हो,
त्यो भएको हुनाले उहाँलाई हामीले आज हाम्रो परिवेश अनुसारको होइन, त्यो किनभने उता बनेका थ्योरी मोडलहरू, मोडलिङका कुराहरू यहाँ ल्याएर हामीले युज गर्दाखेरि कहिलेकाहीँ काम लाग्दैन, हाम्रो ठाउँ त परिवेश त अर्कै छ।
हाम्रो परिवेश अनुसारको हुनुपर्छ।
त्यस कारण उहाँको चाहिँ अलिकति इन्डिजिनियस एन्थ्रोपोलोजीको रूपमा पनि
जस्तो उहाँले जुन सामाजिक रूपान्तरणको कुरा गर्नुभएको थियो, जुन चाहिँ क्रान्तिको कुरा गर्नुभएको थियो, त्यो क्रान्तिलाई हाम्रा विश्वविद्यालयहरूले किन अपनत्व लिन सकेनन्? यहाँ त त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागको प्रमुख पनि हो, त्यसलाई अझ विस्तृत रूपमा चाहिँ डोरबहादुर विष्टको समाजवाद यो थियो, हामी अर्को काङ्ग्रेसको उता चाहिँ विदेशीले बनाइदिएको समाजवाद होइन, हाम्रो समाजवाद त त्यो हो। हामीले चाहिँ नेपालमा लागू गर्ने हाम्रो हाम्रो व्यवहारको, हाम्रो दैनिकीको थ्योरी चाहिँ यो हो भनेर यहाँहरूले जसरी सिकाउन सक्नु पर्थ्यो, व्यापकीकरण गर्न सक्नु पर्थ्यो, त्यो किन सक्नु भएन?
होइन, त्यो एउटा भयो। डोरबहादुर विष्टले जे काम गर्नुभयो त्यसको बारेमा पठन पाठन हुने विभाग हाम्रै हो होइन, त्यसमा पठन पाठन हुन्छ। तर उहाँको एउटा चाहिँ उहाँले त्यसलाई एउटा इस्ट्याब्लिस गर्न कर्णाली इन्स्टिट्युट खोल्नुभयो, उहाँ लिमिट हुनुहुन्थ्यो, उहाँ चाँडै अलप हुनुभयो,
संरचनाहरू पनि अहिले ती त
त्यो भर्किए। तर त्यसको बारेमा उहाँले कङ्क्रिट कुरा गर्नुभएको थिएन। अब म समुदायमा गएर काम गर्छु भने चाहिँ उहाँ जानुभयो। उहाँले हामीहरूकोमा किन विकास भएन भने क्रिटिक चाहिँ गर्नुभयो, तर अबको मोडल के हुन्छ त त्यो कुरा कङ्क्रिट रूपमा आउन पाएन, किन उहाँ सायद अलप नहुनुभएको भएदेखि आउँथ्यो कि
गर्नुभयो। सम्भवतः उहाँ सुदूरपश्चिम धनगढी जाने भए सुदूरपश्चिम पनि अझ मजाले बुझ्न चाहनुहुन्थ्यो कि?
होइन। अझै होइन, यस्तो छ, एन्थ्रोपोलोजी पढेको मान्छेहरू नेपाल त प्रायः सबैले घुम्या हुन्छ, अलिकति माथिल्लो पोजिसन उहाँले त घुमिसके हो।
हजुर।
उहाँले कर्णालीलाई नै रोज्नुभयो कि, र उहाँले चाहिँ विभिन्न जात जाति को हुन् त, खस को हुन् होइन, त्यो कर्णालीको त संस्कृति त अर्कै छ, मस्टोको संस्कृति छ, र हामीहरूको चाहिँ को हुन् यिनीहरू भन्ने बारेको बुझाइ पनि अझै पनि कमजोर छ। हामी एक ठाउँमा एउटा क्याटेगोरी बनाउँछौँ, त्यसमा लगाएर यो यही हो भनिदिन्छौँ। त्यो काममा थियो। तर उहाँले कर्णालीमा गर्नुभएको स्कुल पढाउनुपर्छ मान्छेलाई, त्यो ठाउँ पनि त्यस्तो जानु, एउटा सुधारिएको चुलोमा खाना पकाउनुपर्छ, महिलाले पढ्नुपर्छ भने एउटा सानो ठाउँबाट सुरु गर्नुभयो क्या त्यो। तर त्यसको व्यापकता चाहिँ लिन पाएन त्यसले।
यदि आजको दिनमा जुन हाम्रो समाज राजनीति अस्तव्यस्तताबाट गुज्रिराखेको छ, आजको दिनमा यदि डोरबहादुर विष्ट हाम्रा आँखा अगाडि हुनुहुन्थ्यो भने यो समाज कहाँ जान सक्थ्यो होला, के कल्पना गर्नुहुन्छ?
मलाई त्यस्तो चाहिँ लाग्दैन डोरबहादुर विष्ट हुँदा नहुँदा, किन डोरबहादुर विष्ट उहाँहरू जस्तै धेरै स्कलरहरू अहिले पनि छन् नि त। अहिले त त्यस्ता मान्छेलाई पुछ्ने समय नै होइन।
ए।
अहिले चाहिँ तपाईँको कस्तो भने यो राजनीति गर्ने मान्छेहरू अहिले त पोलिटिकल पार्टीहरूले मात्रै गाइड गर्छ। तपाईँलाई पुछ्ने कहिले तपाईँ त्यो पार्टीकै नजिकमा हुनुहुन्छ भने तपाईँलाई यसो नजिक हुनुहुन्छ भने तपाईँलाई पुछ्ने हो। म इन्डिपेन्डेन्ट छु, मेरो विचार छ। तपाईँ कुनै पार्टी सरकारमा जाँदाखेरि यो मान्छेको विचार पो सुन्नुपर्ने सुन्नुभएको छ छैन नि,
उहाँलाई पनि राजनीतिक व्यक्ति बनाइसक्थे।
बनाइसक्यो त। तपाईँको लेभल लगाइदिने केही छैन नि, यो पश्चिमाको यो डलर सलर खाएर यस्तो गरे मान्छे हो भन्नु सक्यो। किन तपाईँले मान्ने भएपछि त अघि मैले भने नि जान्ने र मान्ने, तपाईँले के मैले के भने तपाईँले मान्नुभयो भने त त्यो कहिले अगाडि बढिँदैन कि, त्यसो हुँदैन थियो। तर उहाँले जे जति गर्नुभयो, तपाईँलाई अर्को कुरा पनि भन्छु, डोरबहादुर विष्ट बिए पास मात्रै हो, तर उहाँ बेलायतबाट बिए पास गर्नुभएको, तैपनि त्यतिखेर सिस्टम के थियो, यो अनुसन्धानकर्ता यो गतिलो मान्छे हो भने त्यतिखेर त्यो निरङ्कुश जेसुकै सिस्टम भन्नुहोस्, उनीहरूले उहाँलाई प्रोफेसर दियो युनिभर्सिटीमा, यो रिसर्च गर्ने यो काबिल मान्छे हो भनेर। अर्को तपाईँ त्यो सिनासमै काम गरेर धनबज्र बज्राचार्य, मैले सुनेअनुसार उहाँ त फर्मल एजुकेसन पनि होइन, तर लिच्छवीकालीन इतिहासको अहिले बारेमा अनुसन्धान गर्दाखेरि सबभन्दा अथेन्टिक मान्छे हो।
ए।
उहाँहरूलाई चाहिँ सिनासमा सहप्राध्यापक भनेर चाहिँ उहाँलाई राखेको थियो कि यो मान्छे काबिल छ भनेपछि उनीहरूले चाहिँ त्यो पिकअप गर्थ्यो।
दिने।
अब अहिले त फर्मल डिग्री तपाईँको छ कि छैन भन्दाखेरि प्रतिस्पर्धा गर्नु त्यस्ता मान्छेहरू खोजिँदैन क्या त्यो।
फर्मल डिग्री पनि त्यो फर्मलमा मात्रै सीमित हुन्छ अहिले त।
हो, अब भनौँ न उनीहरूको त मैले त्यतिखेर राजतन्त्र र राजदरबारको समर्थन गरेँ होइन, तर उनीहरूले डोरबहादुर छान, उनीहरूले काबिलै मान्छे छानिहाल्छ नि त। सिनासको डाइरेक्टर बनाए, त्यो विषय खोल्ने मान्छे बनाए, संसारमा नेपाललाई चिनायो। डोरबहादुर विष्ट तपाईँ संसारको वेस्टर्न युनिभर्सिटीमा तपाईँ जानु, डोरबहादुर विष्ट सबैले जान्दछ।
त उहाँका विचारहरूलाई, उहाँको अध्ययनलाई, उहाँले जुन भोग्नुभयो कर्णाली, त्यो भोगेर उहाँले निष्कर्ष निकालिएका जुन कुराहरू थिए नि, ती कुराहरूमा आजको नेतृत्व किन हिँड्न सकेन त्यसो भए?
होइन, अहिले पछिल्लोचोटि चाहिँ मैले अघि पनि यहाँलाई भने, जुन हिजो चाहिँ प्राज्ञिक रूपमा रिगरस गर्ने चलन थियो नि, प्राज्ञिक कर्म गरेर केही पाउने अर्थात् मेटेरियल बेनिफिट पाउने किसिमले गरिँदैन थियो। अनि मान्छेहरू त्यसैमा लागिरहन्थे। धनबज्र बज्राचार्यहरू जस्ता मान्छेहरू त्यो पुराना त्यसै अभिलेखहरू खोतलेर हेरेर बसिरहन्थे। उनीहरू कुनै रिवार्ड अब मैले यति भने यति कमाउँछु भन्ने थिएन।
भन्ने थिएन।
अहिलेको समय चाहिँ के भने तपाईँलाई कुनै पनि मान्छेलाई काम लागेपछि, मैले अगाडि बजार अर्थतन्त्रले चाहिँ तपाईँले बिना पैसा काम गर्नुहुन्न। अनि तपाईँलाई कसैले पैसा दिएर लाउँछ भने त्यसको उद्देश्य हुन्छ, उसको एजेन्डामा काम गर्ने हो। अब तपाईँले फ्री रिसर्च गर्न सक्नुहुन्न। हिजो चाहिँ तपाईँले के भने इन्डिपेन्डेन्ट रिसर्च गर्न सक्नुहुन्थ्यो। अब मै भन्छु, म तपाईँलाई यो भन्नलाई कुनै गाह्रो छैन। अब मलाई कसैले यस्तो काम गरिदिनु पऱ्यो भनेर हुन्छ, त्यस बापत मैले के पाउँछु भन्दाखेरि ल तपाईँको टिओआर हुन्छ भनेपछि यो यो काम गर्नु तपाईँले यति पैसा पाउनुहुन्छ भनेपछि त अनि हामी चाहिँ यो हरेक विषयमा लागेपछि त्यो जेन्युनली प्राज्ञिक कामहरू हाम्रो कम भएको छ, भए पनि एप्लाइड खालको कामहरू अलिअलि भएको छ होइन। अनि यो बजारले तपाईँ हामीलाई चाहिँ त्यतातिर लगाएको छ। यो सम्पूर्ण कुरा तपाईँ एउटा विदेश जाने, समाज अराजक हुने, प्राज्ञिकले प्राज्ञिक काम नगर्ने भन्ने कुरो यो छरपष्ट कुरा हो नि, आफैमा एक आपसमा जोडिन्छ। जुन चाहिँ हाम्रो बजारमुखी अर्थतन्त्रले, बजारमुखी अर्थतन्त्र नराम्रो भने हामीले त्यसलाई प्र्याक्टिस गर्न जानेनौँ होइन। बाहिर कसरी त्यसले काम गर्छ, हाम्रो यहाँ किन काम गरेन, त्यसको परिपक्व अवस्था नभइकन हामी त्यसमा पस्यौँ कि भन्ने कुराले गर्छ। हिजो तपाईँको थिएन त्यस्तो मान्छे त त्यो रिसर्चर भएपछि तपाईँ रिसर्चर ढुक्कै हुन्थ्यो, त्यहीँ बसेर गर्थ्यो। अहिले कहाँ छ तपाईँको कमिटमेन्ट? तपाईँले त्यहाँ पुग्दैन, त्यो पैसा दिएर अर्को ठाउँ हेर्नुहुन्छ, अर्को ठाउँ हेर्नुहुन्छ। अनि भाँडभैलो भएको एउटा क्षेत्र
स्वतन्त्र रूपमा एउटा डाटा निकाल्ने अर्थात् समाजको यथेष्ट चित्रण गर्ने अवस्था आज हामीसँग रहेन।
छैन होइन। म जस्तो इन्डिपेन्डेन्ट रिसर्च गरेँ भने मैले कसैको स्कलरसिप वृत्ति नलिकन मैले आफ्नो काम गरेँ भने मैले सही कुरा देख्छु नि त, जे देखेँ त्यही कुरा गर्छु नि त। तर मलाई कसैले सपोर्ट गर्यो भने उसको पनि एजेन्डा हुन्छ क्या, त्यहाँ उसको एजेन्डालाई एड्रेस गर्नुपर्ने हुन्छ,
स्वतन्त्र रूपमा गरियो भने कार्यान्वयन गर्ने निकाय कुनै न कुनै समूह वा सङ्गठनको हुन्छ, त्यसले पत्याउँदैन।
त्यो हुन्छ पथ होइन। स्वतन्त्र रूपमा गर्नुमा तपाईँले स्थापित गर्नुभयो भने हो नि त होइन। अब डोरबहादुर विष्टले लेखेको त त्यो उहाँले कुनै फिल्डवर्क गरेन, उहाँको लामो समयको अनुभवको आधारमा चाहिँ फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताब निकाल्नुभयो। त्यस्तै खालको कृति अरू कसैले निकाल्यो भने त्यसको अलिकति हुन्छ। नभए अब कतिपय उसमा त पेड उसमा लेखिएको अर्थात् तपाईँको कन्सल्टेन्सीको उसमा लेखिएको कुराहरूमा तपाईँ कति स्वतन्त्र भएर लेख्न सक्नुहुन्छ भन्ने कुरो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विनोद पोखरेल। उहाँसँग हामीले समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्कार।